दक्षिणकाली माता मन्दिरको दर्शन गरिसकेपछि अब हामी ठ्याक्कै यो घर जाने बाटो, यो चाहिँ हामी हेटौडातिर लाग्यौँ गाइजहरू होइन। एकछिन आधी घन्टा एक घन्टा जति हामी राइड हान्छौँ होला। यदि राम्रो लाग्यो, इन्जोय भयो भन्दाखेरि त्यहीँबाट आज हेटौडा पनि भ्लग हुन्छ है गाइजहरू। एकदमै सरप्राइजिङ भ्लग हुन्छ तपाईँहरूलाई। दक्षिणकालीको भ्लग भनेर हामी हेटौडासम्मको भ्लग बनाउनेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ दक्षिणकाली। यहाँबाट अब हेटौडातिर लाग्यौँ है गाइज हामी हेटौडातिर है गाइज, हेटौडातिर है। अब यताबाट हेटौडातिर कस्तो भइरहेछ हेटौडातिरको बाटोमा? ठिक छ होइन?
एकदमै रमाइलो, एकदमै रमाइलो, चिल हो, फुल इन्जोय।
चिल हो होइन? फुल इन्जोयको साथमा,
ए माता।
फुल इन्जोयको साथमा है गाइजहरू। हेटौडा पच्ची बाटो आइसकेको छ है गाइज। पच्ची बाटोमा हामी इन्ट्री गरिसकेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। घाम पनि एकदम मजाले हामीलाई नै हेरिरहेछ है गाइज। धुलो पनि ठिकठिकै। ओहो, हेटौडाको बाटोमा रमाइलो हुन्छ कि के हुन्छ भन्ने कुरा अब थाहा हुन्छ है गाइस।
त्यो दिन एकदमै वेदरले चाहिँ हामीलाई एकदमै साथ दिएको थियो। त्यही भएर हामीले अब दक्षिणकाली माता मन्दिरको दर्शन गरेर त्यसको पछाडिपट्टि चाहिँ हेटौडा जाने बाटो थियो, त्यही बाटोतिर अलि अगाडिसम्म घुम्न जाउँ भन्ने हिसाबले दुइटै आएका थियौँ। मौसम एकदमै बवाल हुनाले दिउँसो घाम लागेको हुनाले डाँडा पाखा हरियाली पनि एकदमै हेर्न पाइयो। बुलेट राइड पनि हानियो। हरेशले बुलेट चलाउनाले मैले चाहिँ पछाडि बसेर मजाले भ्लग बनाउन पाएँ। एकदमै रमाइलो लाग्यो। फेरि हरेश चाहिँ मेरो एकदमै जिग्री साथी हो, मिल्ने साथी हो, जहाँ भने पनि हामी गइदिनेवाला हो। आज पनि यो एकदमै अनएक्सपेक्टेड प्लान नै बनेको हो। दक्षिणकालीबाट पनि अगाडि हेटौडा जाने प्लान पनि अनएक्सपेक्टेड नै हो। तपाईँले सिनेरियो हेर्न सक्नुहुन्छ, मजाले घाम लागेको छ, मौसम एकदमै खुलेको छ, डाँडा पाखाहरू पनि झन् एकअर्काको फोटो भिडियोहरू खिच्दै बाइकमा रम्दै एकदमै इन्जोएबल डे भयो। कहिलेकाहीँ यसरी आउट अफ भ्याली चाहिँ घुम्न जाँदाखेरि एकदमै मजा आउँछ। तपाईँले हेर्न सक्नुहुन्छ सिनेरियो, मौसम, बाटोघाटो एकदमै बब्बाल छ। मस्ती पनि गर्यो, मजा पनि आयो एकदमै। राइडमा पुरै भिडियोहरू फोटोहरू खिचे, बढी जस्तो यस्तै हरिसको छ। केही सम्झनाका पलहरू पनि लियो मजाले। हजुरहरू पनि आउन सक्नुहुन्छ दक्षिणकालीदेखि हेटौडाको रोडमा एकदमै नजिकै छ र धेरै जस्तो मान्छे घुम्न पनि आउने रहेछ। माइन्ड फ्रेसको लागि एकदमै नजिकै छ, राम्रो पनि।
गाइज हामी है यो खाली बोतल पानीको छोडेर यो हेटौडाको रोडमा हामी गयौँ है त। अब चाहिँ अलि राति पनि पर्न थाल्यो गाइजहरू होइन, टाइम पनि भइसक्यो, हामी चाहिँ अब फर्कन लागेको हो। अब चाहिँ नेक्स्ट भ्लग चाहिँ हाम्रो छिटोभन्दा छिटो आउनेछ। नेक्स्ट भ्लग चाहिँ हाम्रो चन्द्रगिरीबाट चाहिँ तपाईँको चितलाङ, मार्खुङ अनि तपाईँको कुलेखानीको हुनेछ होइन। फर्किने बेला चाहिँ ठ्याक्कै बाटोमा फर्पिङ आइपुग्यो गाइज है। फर्पिङमा चाहिँ हामी तपाईँको चाहिने मञ्जुश्रीको मन्दिर, ठुलो मूर्ति छ, त्यो मूर्ति भिजिट गर्छौँ है त। मञ्जुश्री जाने बाटो है गाइज, यो गेट हेर्नु होला होइन। अब के गरिसकेका छ मञ्जुश्रीको लागि। अलिकति माथिपट्टि हिँड्यो भन्दाखेरि हामी मञ्जुश्री आइपुग्छौँ एकैछिनमा। तपाईँहरूले फलो गर्नु होला है, मजाले फलो गरिराख्नु होइन। ऊ त्यहाँ अगाडि मजाले देखिन्छ।
सब्सक्राइब गर्नु गाइस, सब्सक्राइब।
च्यानललाई कसैले अहिलेसम्म सब्सक्राइब गरेको छैन, लाइक कमेन्ट गरेको छैन भने गरिहाल्नु होला है गाइस।
यस्तो मौका बार बार मिल्दैन,
मौका चाहिँ बार बार मिल्दैन है, फेरि
जिन्दगीमा एकैचोटि हो।
ठाडो हो कि तेर्सो हो। मञ्जुश्रीको मूर्ति अब आउनेवाला छ है गाइस। मोस्ट अवेटेड मोमेन्ट है गाइजहरू। मलाई पनि ठ्याक्कै थाहा थिएन, मेरो हरिश साथीले बताउनाले म आएको है। ठ्याक्कै डाँडाबाट झर्दाखेरि ठ्याक्कै मूर्ति देखेँ मैले होइन। मेरो साथीलाई सोद्धाखेरि के को मूर्ति हो भन्दाखेरि उसले भन्छ मञ्जुश्रीको हो। मैले भने कि जाऊँ न त, के छ, एकचोटि पुगेर आऊँ, हेर्ने भ्युवरहरूलाई पनि हेर्नुको लागि हुन्छ कन्टेन्ट होइन। हेर्न सक्नुहुन्छ है गाइज मञ्जुश्रीको मन्दिर। मन्दिर भन्छ कि मूर्ति भन्छ? मूर्ति। मलाई देखाउने गर्दा यार
माया देखिरहेछ, हेर्दै के देखिरहेछ, देखाइदिनु।
मञ्जुश्रीको मूर्ति है गाइज, मञ्जुश्री हेर्न सक्नुहुन्छ है।
4 बजेहरू
खुलै छ होला नि है,
बन्द भइसक्यो। ल एउटै हो।
4 बज्नु त बाँकी छ।
मूर्तिसम्म त ठ्याक्कै आइपुग्यो गाइजहरू, ठ्याक्कै टाइम अफ भएको रहेछ है, 4 बजीसम्म रहेछ, तर 4 चाहिँ बजेको छैन है गाइज।
किन अफ गर्नु?
फर्किने क्रममा बिच बाटोमा रहेको तपाईँहरूले हेर्न सक्नुहुन्छ मञ्जुश्रीको मूर्ति। एकदमै साइलेन्टमा बस्नुपर्ने रहेछ। मौसम एकदमै राम्रो, मैले भने अनुसारको पुरै साइलेन्स, मोबाइल पनि एलाउ थिएन, क्यामेरा पनि एलाउ थिएन, फोटो पनि एलाउ थिएन। तैपनि हामीले यसो जुक्ति जुगाड मिलाएर चाहिँ दुइटाले मजाले फोटो लियौँ। साइलेन्स मोडमा है फेरि फोटो भने हेर्न सक्नुहुन्छ। झन् खुसीको कुरा के छ भन्दाखेरि हामी दक्षिणकाली घुम्न आएको थियौँ, तैपनि बाटोमा हामीले अरू पनि घुम्ने ठाउँ पायौँ मजाले। केही टाइम त्यहाँ फोटो खिचाउनमा पुग्यो भन्दाखेरि एकदमै छोटो टाइम हामीले त्यहाँ बितायौँ, 10 देखि 15 मिनट मात्रै होला। लास्ट त्यहाँ पुग्ने हामी मात्रै थियौँ। हेर्न सक्नुहुन्छ। अब हामी यहाँबाट लाग्यौँ घरतिर।
गाइजहरू अब हामी हिँडिसक्यौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ गेटतिर लानु, गेटतिर यहाँको लास्ट भिजिट गर्ने मान्छे चाहिँ आजको दिनमा हामी रहेछौँ। हामी पुग्ने बेला नै ठ्याक्कै अलिकति रिक्वेस्ट गर्नु परेको छ कि काठमाडौँको बाहिरबाट आएको मान्छेलाई चाहिँ अलिकति प्रायोरिटी रहेछ, गुम्बा हेर्ने भने भित्र चाहिँ साइलेन्सले बस्नुपर्ने रहेछ। तैपनि हामीले फोटो भिडियो चाहिँ मजाले लियौँ है गाइज। यो भ्लगमा हामी भित्रको मञ्जुश्रीको भित्र दर्शन गरेको त्यहाँको फोटो भिडियोहरू लिएको चाहिँ सबै तपाईँको भ्लगमै आउनेछ। एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो। तपाईँहरू पनि आउनु होला। ऐया कहाँ हो त फेरि ल्याङ ल्याङ परिदिएर भने ब्लगमा डिस्टर्ब हुन्छ नि फेरि मलाई। ल गाइज कन्टिन्यू गरिहालौँ है त। अब हामी फर्किन लागेको हो फाइनली है, घरतिर फर्किन लागेको। बाटोमा अझै राम्रो केही त्यस्तो इन्स्ट्यान्टहरू आउँछ भन्दाखेरि हामीले इन्स्ट्यान्ट नै अपडेट गर्नेछौँ भ्लगमा चाहिँ। हाम्रो भ्लगमा चाहिँ वाच गर्नु होला मजाले, लाइक कमेन्ट सेयर गर्नु होला। मन परेको कुराहरू र सुधार गर्नुपर्ने कुराहरू पनि है मजाले राम्रो भयो भएन के कस्तो भयो, किनकि नयाँ नयाँ म भ्लगिङमा मेरो साथी त झनै नयाँ भइहाल्यो। सुधार गर्नुपर्ने कुराहरू के के छ, एकदमै प्रोफेसनल भ्लगर त होइन गाइज है, त्यही रफ टाइपको भ्लगर हो। जतिखेर जहाँ मन लाग्यो त्यहाँ गइहाल्यो भने ठ्याक्क फोटो भिडियो बनाइहाल्ने अनि हालिहाल्ने। अब नेक्स्ट भ्लगतिर भेटौँला है गाइज। ओके, बाटोमा ठ्याक्कै गाइजहरू फेरि चौभारको डाँडा भेट्दिरहेको हामीहरूले। घाम पनि लागेकै छ, एकछिन त्यहाँ बादाम खाँदै चौभारको डाँडा घुमाउँ भनिदिएर भने हरिश साथीले। अब हामी चाहिँ घरमा गएर एकछिन 10-15 मिनट आधी घन्टा जति चाहिँ चौभारमा स्पेन्ड गर्छौँ है गाइज। चौभारको हामी लुक्स भ्युज अन्त सबै के के भइरहेको छ त्यहाँ चहल पहल सबै कुरा देखाउँछ है गाइजहरू। यो त गेम सेम खेल्ने ठाउँ हो कि बन्द भइसक्यो। चौभारतिर लाग्यो है गाइजहरू हामीहरू त चौभारतिर। चौभारतिर त हालचाल बुझिहालेको एकचोटि के कस्तो रहेछ यहाँ। अनि टाइम हामीसँग इनफ टाइम रहेछ फेरि घर जानु। यहाँको बाटोहरू पनि बुझिहालौँ।
चौभारमा है गाइजहरू, चौभारमा अब एकछिनमा झोल खानेवाला छौँ। चिसो एकदमै भयो है गाइज, चिसो। चाउचाउको झोल बन्न लागेका छौँ है। अब एकछिनमा यहाँ चौभारको डाँडा घुमेर अनि त्यसपछि यसो घरतिर लाग्नु पर्ला। चौभारको डाँडा है।
दिनभरि हामी धेरै घुम्यौँ गाइजहरू है, तर लास्टमा हाम्रो डे चाहिँ केले भव्य बन्यो भने किर्तिपुरको यो ठाउँले भव्य बन्यो है। म तपाईँलाई एकैछिनमा देखाउँछु त्यो सिन चाहिँ किर्तिपुरको, जसले हाम्रो डे चाहिँ एकदम बेटर बनायो है।
चिसो भएपछि चाउचाउको झोल है गाइस, हेर्न सक्नुहुन्छ। मेरो साथी झन् भोकाएको छ है, फेरि एकदम हङ्गर भएको छ ऊ चाहिँ। चाउचाउको झोल खाइहालौँ गाइस है, कस्तो रहेछ। दामी है गाइस, दामी, एकदमै दामी है। घाम ओछ्याइसकेको छ। एकैछिनमा यहाँ चाउचाउ सकेपछि अनि एकछिन माथि डाँडामा गएर नेक्स्ट चौबारमा पुग्ने बित्तिकै गाइस तपाईँहरूले हेर्न सक्नुहुन्छ 5:30 भइरहेको छ र यो टाइम हेर्नु त एकदम बवाल भ्यू है। चौबारको डाँडाको यो बवाल भ्यू है, यो खोजेर पनि नपाइने ठाउँ है। तपाईँ हेर्नु त यस्तो बवाल भ्यू, मजाको हावा चलेको छ र चिसो त एकदमै चिसो भइरहेछ गाइजहरू है। मेरो हात पुरै सुन्निसक्यो यो मोबाइल समाउँदा समाउँदै।
यहाँ अहिले पनि घुम्नहरू आइरहेछन् केटाहरू। हरिश, कतिको छ चिसो?
खासै छैन, मलाई त कस्तो तातो भइरहेको छ।
पुरै मुख सुख पनि ढाकेर आँखा मात्रै देखाएको छ, चिसो छैन रे है फेरि। यो चाहिँ माथिको हेर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ म गएको छैन है। चौबारको अहिलेसम्म धेरै चौबार आइसक्यो, तर यहाँ चाहिँ म भित्र चाहिँ गएको छैन। अब गुम्बा हो कि दरबार हो कि मन्दिर हो कि थाहा पनि छैन फेरि। जहाँसम्म यो मन्दिर हो नेवारहरूको होइन, गएको चाहिँ छैन, तर एकदमै राम्रो छ अरे भन्नमा आएको छ। तर यो भ्यू चाहिँ एकदम बवाल छ है, डाँडा काँडाको यो पारिपट्टि ठ्याक्क यसको सूर्यको किरणहरू अस्ताउँदै गरेको एकदम बवाल भ्यू छ है। अब चाहिँ यहाँबाट हामी डाइरेक्ट घर जान्छौँ गाइज। हाम्रो भ्लग आज यहीँनिर इन्ड हुन्छ। साथी हरिश बाई, मेरो भ्युवरहरूलाई, मेरो पनि बाई छ है त। ल, नेक्स्ट भ्लग हाम्रो कहाँको हुनेछ?
स्पेसल ठाउँको हुनेछ।
स्पेसल ठाउँ यानि कि कुलेखानी, चितलाङ, मार्खुङ। डन?
डन।
ओके।
भ्लगिङको लागि हेल्प गरेकोमा हरिश जिग्रीलाई चाहिँ एकदमै thank you छ र मेरो सब्सक्राइबरहरूलाई पनि एकदमै thank you छ, भ्युवरहरूलाई। दक्षिणकाली एकदमै बवाल ठाउँ छ, तपाईँ पनि मजाले जानुहोला। र यसपछि हाम्रो नेक्स्ट भ्लग चाहिँ आउनेवाला छ the Shivpuri vlog. Shivpuri भ्लगमा हाम्रो अलग्गै स्क्वाडको गाइजहरू छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। शिवपुरी भ्लग नेक्स्ट भ्लग।
हामीहरू रेडी भइसक्यो है गाइज, अब जान लाग्यो है।
यता जाउँ न त।